प्रिय, हामी सबैजनालाई कसैले प्रशंसा गरिदिएको मनपर्छ। हामी प्रशंसा मन पराउने प्राणीहरू हौँ, होइन र? हामी विचार गर्छौँ कसैले मेरो बारेमा प्रशंसा गरिदियोस्, सधैँ प्रशंसा, हरेक पटक प्रशंसा। कसैले हाम्रो विषयमा प्रशंसा गरिदिएन भने हामीलाई निकै रिस उठ्छ। हामी प्रशंसा गरेको मन पराउँछौँ। अझै कति मानिसले त झुटो तरिकाले मानिसहरूको प्रशंसा गरेको पनि हामी देख्छौँ, खुसी पार्नको लागि। प्रिय, हामीलाई यति धेरै प्रशंसा मनपर्छ भने हाम्रो परमेश्वर जो प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ, उहाँलाई तपाईँले र मैले प्रशंसा चढाउनु तपाईँ र मेरो जीवनको प्रथम लक्ष्य हुनुपर्छ। र त्यो प्रशंसा तपाईँ र मेरो हृदयको अन्तस्करणदेखि नै स्वतस्फूर्त आउने प्रशंसा हुनुपर्छ। प्रिय, आजको वचनमा हामीले यही विषयमा रहेर आजको वचनलाई हेर्नेछौँ कि हाम्रो परमेश्वरलाई हामीले प्रशंसा चढाउनुपर्छ। उहाँलाई प्रशंसा चढाउनुको धेरै कारणहरू छन्, अनगिन्ती कारणहरू, जुन कारणहरू म एक एक गरी यहाँ आज भन्न सक्दैन। तर प्रिय, आज हामीले हाम्रो वचनको खण्डबाट दुईवटा कारणको लागि वा दुईवटा कुराको लागि हाम्रो परमेश्वरलाई प्रशंसा गर्नुपर्छ भन्ने विषयमा हेर्नेछौँ। आउनुहोस् मसँग यहाँहरूले एफिसीको पुस्तक 1 अध्यायको 3 देखि 6 पदसम्म निकाल्न सक्नुहुन्छ। म यहाँहरूको बीचमा यस खण्डलाई पाठ गर्नेछु। एफिसीको पुस्तक 1 अध्यायको 3 देखि 6 पदसम्म पावल लेख्छन्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो भएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। प्रिय, यो एफिसीको पत्र पावलले लेखेको पत्र हो। पावलले जेलमा बसेर 60 देखि 62 एडीको बीचमा लेखेको यो पत्र हो। यो पत्रमा विशेष गरेर पावलले एफिसीमा भएका अधिकांश अन्य जाति विश्वासीहरूलाई लक्षित गरेर यो पत्र लेख्दैछन्। अनि हामीलाई थाहा छ, प्रेरितको पुस्तकमा जब हामी पढ्छौँ, यो एफिससमा भएको चर्च चाहिँ स्थापना गर्नुहुने पावल हो। पावलसँग हामी देख्न सक्छौँ 19औं अध्यायमा, 18 र 19 अध्यायमा प्रिस्किला र अकिलास पनि सँगै सँगै थिए। पछि हामी देख्न सक्छौँ कि पावलले त्यो मण्डलीलाई प्रिस्किला र अकिलासको हातमा हस्तान्तरण गरेर आफ्नो यात्रालाई अगाडि बढाएको देख्न सक्छौँ। त्यसकारणले यहाँ पावलले यो एफिससको मण्डलीमा यो पत्रद्वारा विशेष गरेर हामी हेर्छौँ भने यो पुस्तक वा यो पत्र चाहिँ दुई भागमा विभाजित भएको हामी देख्न सक्छौँ। पहिलो भागमा 1, 2, 3 पदमा अध्यायमा पावलले विशेष गरेर एफिससमा भएका सन्तहरू, विश्वासयोग्य सन्तहरूका लागि अनि सैद्धान्तिक कुराहरू सिकाएको हामी देख्न सक्छौँ। बाँकी रहेको 3, 4 अनि 4, 5 अनि 6 अध्यायमा पावलले चाहिँ सो सैद्धान्तिक अनुसार जीवन कसरी जिउने भन्ने कुरा चाहिँ एफिससमा भएका सन्तहरूलाई बताउन खोजेको हामी देख्न सक्छौँ। यो पुस्तक चाहिँ विशेष गरेर लेख्नुको मूलभूत उद्देश्य चाहिँ परमेश्वरको रहस्यको योजना अर्थात् सुसमाचारद्वारा अन्य जातिहरू सह उत्तराधिकारी हुन् भनेर बताउनु र सन्तहरूको ख्रीष्टमा के पहिचान छ भन्ने विषयमा जानकारी गराउनु पावलको प्रमुख उद्देश्य रहेको हामी देख्न सक्छौँ। जब हामी यो पत्र हेर्छौँ तब यो पत्र चाहिँ पावलबाट एफिससमा तुखिकसले ल्याएको देख्छौँ। आउनुहोस् यहाँसँग मसँग यहाँहरूले हेर्न सक्नुहुन्छ, पावलले पत्रको प्रारम्भ गर्छन् 1 देखि 2 पदमा। जब यहाँहरूले यहाँ हेर्न सक्नुहुन्छ, पावलले पत्रको प्रारम्भ गर्छन् एफिससमा भएका विश्वासयोग्य सन्तहरूलाई अभिवादन पठाएर पत्रको प्रारम्भ गर्छन्। प्रिय, यो पत्र भएको कारणले पावलले त्यहाँ चाहिँ अभिवादन पठाएको देख्छौँ हामीले 1 र 2 पदमा। जब हामीले बाँकी तल 3 देखि 14 पद, एक अध्यायको 3 देखि 14 पदसम्म हेर्छौँ, तब यहाँ पावलले चाहिँ परमेश्वरलाई प्रशंसा गरेको देख्छौँ र त्यो प्रशंसा दिनुको मूलभूत कारण चाहिँ परमेश्वरले आत्मिकी आशिषले आशीर्वाद दिनुभएको कारणले पावलले चाहिँ यहाँ प्रशंसा चढाएको हामी देख्न सक्छौँ 3 देखि 14 पदसम्म। जब हामी यसलाई ग्रिकमा हेर्छौँ, यो 3 देखि 14 पद एउटै वाक्य हो, एउटै सासमा पढिने वाक्य हो। त्यस कारणले गर्दाखेरि यहाँ पावलले 3 देखि 14 पदसम्म परमेश्वरलाई प्रशंसा गरेको देख्छौँ। त्यस कारणले आजको हाम्रो मूल विषय पनि रहेको छ कि परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। अनि हामी बाँकी एक अध्यायको 15 देखि 23 पदसम्म जब हेर्छौँ, तब फेरि पावलले परमेश्वरले आत्मिकी आशिषले आशीर्वाद दिनुभएकोमा परमेश्वरलाई धन्यवाद र प्रार्थना चढाएको देख्छौँ। प्रियो, आज हामीले 3 देखि 14 पदको खण्डको 3 देखि 6 पदसम्म आजको वचनको खण्डलाई लिएका छौँ र हाम्रो आजको वचनको मूल विषय रहेको छ कि हामीले हाम्रो परमेश्वर पिताको प्रशंसा गर्नुपर्छ। किन? मैले अघि नै भनिसकेँ, हामीले दुईवटा कारणको लागि हाम्रो परमेश्वर वा दुईवटा कुराको लागि हाम्रो परमेश्वरको प्रशंसा गर्नुपर्छ। पहिलो कुरा, उहाँले हामीलाई चुन्नुभयो र दोस्रो कुरा, उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो। जब हामी 3 पद हेर्छौँ तब हाम्रो आजको वचनको मूल विषय 3 पदमा केन्द्रित छ। ध्यान दिएर हेर्नुहोस्, पावलले 3 पदको सुरुमै भन्छन्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, प्रशंसा होस्। जब हामी 3 देखि 14 पदसम्म हेर्छौँ, पावलले 4 पटक प्रशंसा भन्ने शब्द प्रयोग गरेको देख्छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ बाइबल पल्ट्याएर 1 अध्यायको 3 पदमा पनि हामी देख्न सक्छौँ प्रशंसा होस्, अघि हामीले पढिसक्यौँ। त्यसै गरेर फेरि हामी 1 अध्यायको 6 पदमा पनि हेर्न सक्छौँ। अन्तिम 6को अन्तिम भागमा पनि पावलले भन्छन्, 6को अन्तिममा अनुग्रहको प्रशंसा होस्। जब हामी पद 11मा हेर्छौँ त्यहाँ पनि हामी देख्न सक्छौँ। अनि त्यसै गरेर जब हामी पद 14मा हेर्छौँ त्यहाँ पनि पावलले प्रशंसा चढाएको हामी देख्छौँ, परमेश्वरलाई प्रशंसा चढाएको देख्छौँ। त्यसकारणले आजको हाम्रो मूल विषय पनि यही विषयमा केन्द्रित छ। प्रिय हो, प्रशंसा भन्नाले हामीले के बुझ्ने? प्रशंसा भन्नाले प्रिय हो, परमेश्वरले गर्नुभएको शक्तिशाली कार्यको लागि, परमेश्वरले गर्नुभएको महानताको लागि, परमेश्वरले प्रदर्शन गर्नुभएको प्रेमको लागि हाम्रो भित्री अन्तस्करणदेखि उत्पन्न हुने एउटा भक्ति हो, एउटा आदर हो, जो स्वतःस्फूर्त आउँछ, जुन बाध्यकारी हुँदैन, जो हाम्रो जीवनमा परमेश्वरले गर्नुभएर देखाउनु भएको वा प्रदर्शन गर्नुभएको महान कार्यहरूलाई हेरेर प्रिय हामीमा उत्पन्न हुन्छ परमेश्वरप्रति। अनि त्यो चाहिँ प्रशंसा हो। अनि त्यो हाम्रो भित्री अन्तस्करणदेखि उत्पन्न हुन्छ। यो उत्पन्न गराइँदैन, यो उत्पन्न कसैले गराउन मिल्दैन, यो उत्पन्न हुन्छ आफै जब हामीले हाम्रो परमेश्वरले गर्नुभएको कार्यलाई देख्छौँ, जब हामीले हाम्रो परमेश्वरको शक्तिशाली कार्यहरूलाई महसुस गर्छौँ। प्रिय, भजन सङ्ग्रह 150:2 हेर्नेछौँ। भजन सङ्ग्रह 150:2 प्रशंसाको विषयमा भजन सङ्ग्रहका लेखक लेख्छन्। भजन सङ्ग्रह 150:2, यो हामीलाई कण्ठस्थ भएको भजन खण्ड पनि हो। भजन सङ्ग्रह 150:2 भजन सङ्ग्रहका लेखक लेख्छन्, उहाँको शक्तिशाली कार्यहरूको निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति प्रशंसा गर। प्रिय हो, त्यस कारणले प्रशंसा चाहिँ उहाँको शक्तिशाली कार्यहरूका निम्ति, उहाँको महानताको निम्ति हाम्रो भित्री अन्तस्करणदेखि उत्पन्न हुने एउटा भक्ति हो, एउटा आदर हो जो परमेश्वरप्रति हुन्छ। यो बाध्यकारी हुँदैन।
त्यस कारणले प्रिय हो, हाम्रो आजको वचनको मूल शीर्षक प्रशंसामा केन्द्रित छ। हामीले हाम्रो परमेश्वर पिताको प्रशंसा गर्नुपर्छ। यो भन्दै गर्दा मैले अघि नै भने किन प्रशंसा गर्नुपर्छ। यसभित्र हामीले दुईवटा कुरालाई हेर्नेछौँ। मैले अघि नै भनिसकेँ। पहिलो कुरा चाहिँ उहाँले हामीलाई चुन्नुभयो र उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो। 3 देखि 4 पदमा यहाँ बाइबल एफिसीको पुस्तक हेर्न सक्नुहुन्छ। 3 देखि 4 पदभित्र रहेर हामीले हेर्नेछौँ उहाँले हामीलाई चुन्नुभयो, त्यस कारणले हामीले उहाँको प्रशंसा गर्नुपर्छ। अनि 5 देखि 6 पदसम्म हामी हेर्नेछौँ कि उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो, त्यस कारणले हामीले हाम्रो परमेश्वरको प्रशंसा गर्नुपर्छ। आउनुहोस्, हामी पहिलो बुँदामा जानेछौँ कि उहाँले हामीलाई चुन्नुभयो, त्यस कारणले हामी हाम्रो परमेश्वरको प्रशंसा गर्नुपर्छ। 3 पद, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर। पावल लेख्छन्, पावल सुरु गर्छन्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर। हाम्रा, पावलले यसो भनेका छैनन् मेरा, पावलले यसो भनेका छैनन् प्रेरितहरूका परमेश्वर, सो प्रेरितहरूका प्रभु येशू ख्रीष्ट। पावलले यसो भन्छन् हाम्रा। यहाँ हाम्रा भन्नाले कसलाई बुझ्ने? प्रिय हो, हाम्रा भन्नाले जसले ख्रीष्टमा विश्वास गरेका छन् ती सन्तहरूलाई प्रतिबिम्बित गर्दै पावलले भन्छन् हाम्रा अनि प्रभु येशू ख्रीष्टका परमेश्वर। प्रभु यहाँ प्रिय हो, प्रभु भन्नाले यहाँ पावलले चाहिँ येशू ख्रीष्टलाई मालिकको रूपमा, उहाँ हाम्रो मालिक हुनुहुन्छ, हामी सबैका सन्तहरूका मालिक येशू ख्रीष्टका परमेश्वर र पिता को प्रशंसा होस्, को प्रशंसा होस्। अनि पावलले यहाँ अगाडि बढाउँछन् जसले, प्रिय जसले भन्नाले परमेश्वरले। अनि फेरि पावलले भन्छन् हामीलाई, जसले हामीलाई स्वर्गीय स्थानहरूमा, प्रिय हो, स्वर्गीय स्थान भनेको त्यस्तो स्थान हो जहाँ हाम्रो परमेश्वरको पूर्ण अधिकार छ, जहाँ तपाईँ र मेरो लागि स्वर्गीय आशिषहरू बगेर आउँदछ। त्यो आशिषको स्रोत चाहिँ त्यो स्वर्गीय स्थानहरूबाट परमेश्वरबाट तपाईँ र ममा बगेर आउने गर्दछ। त्यस कारणले पावलले यहाँ भन्छन् जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभयो। ख्रीष्टमा, ध्यान दिनुहोस्, ख्रीष्टमा, पावलले भन्छन् ख्रीष्टमा ती सम्पूर्ण स्वर्गीय आशिषहरू जो परमेश्वरले आशीर्वाद दिनुभयो त्यो तपाईँ र ममा आउँदछ। त्यतिखेर जब तपाईँ र म ख्रीष्टमा रहन्छौँ, ख्रीष्टमाको अर्थ ख्रीष्टको क्षेत्रभित्र, ख्रीष्टको परिधिभित्र, त्यो परिधिभित्र जब तपाईँ र म रहन्छौँ तब तपाईँ र ममा त्यो स्वर्गीय स्थानमा भएका आशिषहरू तपाईँ र ममा आउँछ, अरू केहीमा होइन। पावलले भन्छन् अरू केही माध्यमद्वारा तपाईँ र मैले ती स्वर्गीय आशिषहरू प्राप्त गर्न सक्दैनौँ। यदि तपाईँ र म ख्रीष्टमा छौँ भने प्रिय हो, ती आशिषहरू तपाईँ र मैले प्राप्त गर्न सक्छौँ। एफिसीको पुस्तक जब हामी हेर्छौँ तब पावलले 4 पटक स्वर्गीय स्थानमा भन्ने शब्द प्रयोग गरेको देख्छौँ हामीले। 1 अध्यायको 20 पदमा, 2 अध्यायको 6 पदमा, 3 अध्यायको 10 पदमा अनि 6 अध्यायको 12 पदमा पनि हामी देख्न सक्छौँ कि स्वर्गीय स्थानहरूमा भन्ने शब्दहरू प्रयोग भएको छ। पावलले त्यहाँ प्रयोग गरेको देख्छौँ। अझै हामी गम्भीर भएर हेर्न सक्छौँ भने पावलले भन्छन् हरेक आत्मिकी आशिषले भनेर लेखेका छन्, हरेक आत्मिकी आशिषले ख्रीष्टमा। यसको अर्थ प्रिय हो, प्रत्येक एक एक सबै आशिषले परमेश्वरले आशीर्वाद दिनुभएको छ। सबै हामीलाई चाहिने सबै आशिषहरूले उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। हाम्रो जीवनमा चाहिने सबै आशिषले उहाँले हामीलाई आशीर्वाद दिनुभएको छ। तर हामीलाई कहिलेकाहीँ त्यस्तो लाग्दैन, हामीमा आशिषको अभाव भए जस्तो, हाम्रो जीवनमा आशिषै नभए जस्तो, आशिष छैन जस्तो महसुस हुन्छ। तर यहाँ भन्छ हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। दोस्रो पत्रुस 1:3 पल्ट्याउनुहोस्।
यसो लेखेको छ, आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउने हुनेलाई हामीले चिनेको हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यहाँ लेखेको छ, जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक चाहिँ उहाँले दिनुभएको छ, परमेश्वरले दिनुभएको छ। हाम्रो जीवनको लागि चाहिने अनि हाम्रो भक्तिको निम्ति चाहिने प्रत्येक आशिषहरू परमेश्वरले दिनुभएको छ। त्यसकारणले पावलले यहाँ एफिसीको पत्रमा लेख्छन्, हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। प्रिय हो, यहाँ हामी ध्यान दिएर हेरौँ, दिनुभएको छ, दिनुभएको छ, दिनुभएको छ भनेको यसको अर्थ यस्तो होइन कि दिनुभयो अब दिनुहुन्न, दिइसकियो सिद्धियो, यसो होइन। प्रिय, यहाँ दिनुभएको छ को अर्थ चाहिँ उहाँले दिनुभयो र उहाँले निरन्तर दिनुहुन्छ हरेक आत्मिकी आशिष। त्यसकारणले पावलले चाहिँ परमेश्वरले ती स्वर्गीय स्थानहरूमा भएका सम्पूर्ण आत्मिकी आशिषले, हरेक आत्मिक आशिषले लेख्छन्, हामीलाई आशीर्वाद दिनु भएको छ। अनि पावलले 4 पदमा लेख्छन्, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। प्रिय, हामीले पहिलो कुरा हेर्दैछौँ कि उहाँले हामीलाई चुन्नुभयो। 4 पदको अन्तिममा यहाँले हेर्नुभयो भने लेखेको छ, उहाँले हामीलाई चुन्नुभयो। जब उहाँले हामीलाई चुन्नुभयो भन्ने कुरा आउँछ तब हाम्रो दिमागमा एउटा प्रश्न आउँछ, उहाँले हामीलाई किन चुन्नुभयो? अनि पावलले यहाँ उत्तर पनि दिन्छन्, 4 को अगाडिमै भन्छन्, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर। उहाँले हामीलाई किन चुन्नुभयो? पावलले भन्छन् उहाँले हामीलाई चुन्नुभयो र त्यो किन चुन्नुभयो? किनकि उहाँको सामुन्ने, उहाँको अर्थ परमेश्वरको सामुन्ने, परमेश्वरको अघि हामी पवित्र र निष्कलङ्क हौ भनेर। पवित्रको अर्थ परमेश्वरको लागि अलग गराइएको। निष्कलङ्कको अर्थ दोषरहित, खोटरहित। प्रिय हो, तपाईँ र म पवित्र र निष्कलङ्क कसरी हुन सक्छौँ? केवल ख्रीष्टमा वा केवल ख्रीष्टद्वारा, केवल ख्रीष्टको सहायताले तपाईँ र म परमेश्वरको अगाडि पवित्र र निष्कलङ्कको रूपमा उभिन सक्छौँ। हाम्रो आफ्नो प्रयासले होइन, हाम्रो आफ्नो क्षमताले होइन, हाम्रो आफ्नो दक्षताले होइन, हाम्रो आफ्नो ज्ञानले होइन, हामी धेरै राम्रो भएको कारणले होइन, ख्रीष्टको माध्यमद्वारा, ख्रीष्टको कारणले, ख्रीष्टद्वारा तपाईँ र म परमेश्वरको अघि पवित्र र निष्कलङ्क उभिन सक्छौँ। र प्रिय पावलले त्यस कारणले भन्छन् कि परमेश्वरले हामीलाई चुन्नुभयो के का लागि? कि ताकि तपाईँ र म परमेश्वरको अघि पवित्र र निष्कलङ्क भएर के गर्न सकौँ? उभिन सकौँ, उभिन सकौँ। त्यस कारणले पावलले यहाँ भन्छन् कि हामी पवित्र र उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघि उहाँले हामीलाई चुन्नुभयो। दोस्रो प्रश्न हाम्रो दिमागमा आउँछ, उहाँले हामीलाई कहिले चुन्नुभयो? अनि पावलले त्यसको पनि उत्तर दिन्छन्, किन चुन्नुभयो? ताकि हामी परमेश्वरको अगाडि पवित्र र निष्कलङ्क हौ भनेर। अनि कहिले चुन्नुभयो? पावलले यहाँ उत्तर दिन्छन्, संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै। ध्यान दिएर हेर्नु, संसारको उत्पत्ति हुनुभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। अब यो भनिराख्दाखेरि हाम्रो दिमागमा एउटा प्रश्न उत्पन्न हुन्छ, संसारको उत्पत्ति नहुँदै, यसको अर्थ शून्यतामा, यसको अर्थ केही नरहँदै, केही नबनेको बेलामा, केही थिँदै थिएन, त्यस्तो अवस्थामा पनि, नबनिएको अवस्थामा पनि कसरी परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो ताकि तपाईँ र म परमेश्वरको अगाडि पवित्र र निष्कलङ्क हौ भनेर? हाम्रो दिमागमा यो प्रश्न उठ्न सक्छ। प्रिय, हामी बिर्सिनु हुँदैन, हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हामीले बिर्सिनु हुँदैन, परमेश्वरलाई तपाईँ र मेरो बारेमा पूर्व ज्ञान छ। त्यसकारणले रोमीका लेखकले रोमीको पुस्तक 8:29 यसो लेख्छन्। यहाँले रोमीको पुस्तक 8:29 पद पल्टाउन सक्नुहुन्छ। रोमीको पुस्तक 8:29 पद। यहाँ यसो लेखेको छ, पावल लेख्छन्, जस जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ। पावल भन्छन्, जस जसलाई उहाँले पहिल्यैबाट, जन्मेपछि होइन, पहिल्यैबाट, पहिल्यैबाट भन्नाले उत्पत्ति हुनुभन्दा पहिल्यैबाट जस जसलाई उहाँले चिन्नु भएको छ। प्रिय, यस कारणले तपाईँ र म नबनिँदै, तपाईँ र म नरचिँदै, सृष्टिको रचना नहुँदै परमेश्वरलाई तपाईँ र मेरो बारेमा पूर्व ज्ञान छ। तपाईँ र मेरो बारेमा उहाँलाई पहिला नै ज्ञान छ कि तपाईँ र म रचिनेछौँ, अनि तपाईँ र म अब पापमा पर्नेछौँ, तपाईँ र म चुनिनु पर्नेछ। उहाँलाई यी सबै कुराको पहिला नै पूर्व ज्ञान छ, किनकि हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। किनकि उहाँले तपाईँ र मेरो जीवनको योजना उहाँले अनन्ततामै बनाइसक्नु भएको छ। तपाईँ र मेरो मस्तिष्क सूक्ष्म छ। तपाईँ र मेरो मस्तिष्कले उहाँका सम्पूर्ण योजनाहरूलाई बुझ्न सक्दैन। तपाईँ र मेरो मस्तिष्कले उहाँको पूर्व ज्ञानलाई नाप्न र जोख्न सक्दैन, किनकि हाम्रो परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसकारणले प्रिय, उहाँलाई हाम्रो बारेमा पहिला नै थाहा थियो। उत्पत्ति हुनुभन्दा पहिला नै तपाईँ र म रचिनेछौँ, तपाईँ र म पापमा पर्नेछौँ, तपाईँ र मलाई चुनिनु पर्नेछ उहाँको राज्यको लागि। उहाँलाई यस विषयमा थाहा थियो। त्यसकारणले प्रिय, उहाँले तपाईँ र मलाई उत्पत्ति हुनुभन्दा पहिला नै के गर्नुभयो? चुन्नुभयो। धेरैजनाले यसो भन्छन्, मैले परमेश्वरलाई चुने, मैले परमेश्वरलाई चिन्न सक्छु, मैले परमेश्वरलाई पत्ता लगाएँ। प्रिय, यो उनीहरूको मूर्खता हो। हामीले चिनेनौँ, हामीले चुन्न सकेनौँ। प्रिय, परमेश्वरले तपाईँ र मलाई चुन्नुभयो र त्यो चुनाव पनि तपाईँ र मेरो उत्पत्ति हुनुभन्दा पहिला नै भएको थियो। येशूले यूहन्ना 15 अध्यायको 16 पदमा यसो भन्नुभयो। यहाँहरूले यूहन्नाको पुस्तक 15 अध्यायको 16 पद निकाल्नुहोस्। येशूले चेलाहरूलाई भन्नुभयो, यूहन्नाको पुस्तक 15 अध्यायको 16 पद, येशूले भन्नुभयो, मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरे। येशूले भन्नुभयो कि तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई के गरे? नियुक्त गरे। अब हाम्रो प्रश्न फेरि उब्जिन सक्छ। पहिलो प्रश्न चाहिँ उहाँले किन चुन्नुभयो? दोस्रो प्रश्न चाहिँ उहाँले कहिले चुन्नुभयो? अनि हाम्रो दिमागमा अब प्रश्न आउँछ, किन चुन्नुभयो हामीलाई? प्रिय हो, ताकि तपाईँ र म विश्वासद्वारा अनन्त जीवनको लागि बाँच्न सकौँ। ताकि तपाईँ र म विश्वासद्वारा अनन्त जीवनको लागि बाँच्न सकौँ। त्यस कारणले उहाँले तपाईँ र मलाई उत्पत्ति हुनुभन्दा पहिला नै चुन्नुभयो। दोस्रो थेसलोनिकी 2:13 यहाँहरूले पल्टाउनुहोस्। दोस्रो थेसलोनिकी 2:13। दोस्रो थेसलोनिकी 2:13 लेखिएको छ, विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीहरूलाई चुन्नुभयो।
विश्वासद्वारा बाँच्नलाई, अनन्त जीवनमा जिउनलाई तपाईँ र मलाई परमेश्वरले उत्पत्ति हुनुभन्दा पहिला नै चुन्नुभयो। प्रिय हो, जब यो सत्यता पावलले बुझे अनि यो सत्यताबाट जब पावल चाहिँ साँच्चीकै आनन्दित भए, तब उनी रोकिएनन् अनि उनले आफ्नो पत्रमा लेख्छन्, हाम्रो परमेश्वरको प्रशंसा गर्नुपर्छ, हाम्रो परमेश्वरको प्रशंसा होस्, उहाँको महिमा होस्। अनि त्यो प्रशंसा मैले अघि नै तपाईँलाई भन्ने सके, त्यो बाध्यकारी हुँदैन प्रिय, त्यो प्रशंसा आफै उत्पन्न हुन्छ। जब हामीले हाम्रो परमेश्वरको महानता, जब हाम्रो परमेश्वरको शक्तिशालीको कार्यहरूलाई जब हामीले बुझ्छौँ, तब प्रशंसा आफ्नो अन्तस्करणदेखि स्वतस्फूर्त उत्पन्न हुन्छ। यहाँ पावलको प्रशंसा साँच्चीकै अन्तस्करणदेखि नै उत्पन्न भएको छ, किनकि पावलले यो बुझेका छन् कि म परमेश्वरद्वारा चुनिएको, अनि त्यो पनि उत्पत्ति हुनुभन्दा पहिले। प्रिय, हामीमध्ये कतिजना, म एउटा उदाहरण भन्न चाहन्छु, हामीमध्ये कतिजना विभिन्न सङ्घ संस्थामा काम गर्छौँ। तपाईँहरूलाई सङ्घ संस्थाको अनुभव थाहा छ। प्रिय, कुनै पनि एउटा संस्थामा पहिला कुनै पनि आवश्यकताको महसुस गरिन्छ, कुनै पनि पदको। यदि एउटा हस्पिटल छ भने त्यो हस्पिटलमा नर्सको आवश्यकता महसुस हुन्छ पहिला। अनि नर्सको आवश्यकता महसुस भइसकेपछि प्रिय, त्यो संस्थाले सूचना प्रकाशन गर्छ आवश्यकताको। अनि जब तपाईँले ती सूचना प्रकाशन, आवश्यकताको सूचना प्रकाशन गरेको तपाईँले देख्नुहुन्छ, अनि तपाईँले आफ्नो विभिन्न प्रमाणपत्रहरू प्रस्तुत र पेश गर्नुहुन्छ। त्यहाँ धेरै मानिसहरू हुन्छन् जसले ती आफ्नो योग्यताहरूलाई आधार बनाएर त्यो पदको लागि आफ्ना विभिन्न प्रमाणपत्रहरू र निवेदनहरू के गर्छन्, पेश गर्ने गर्छन्। थुप्रै मानिसहरूले पेश गर्ने गर्छन्। अनि प्रिय हो, ती थुप्रै मानिसहरूमध्ये त्यो संस्थाले, त्यो हस्पिटलले केही नर्सहरूलाई, योग्य नर्सहरूलाई के गरेको हुन्छ भन्दाखेरि त्यो पदको लागि चुन्ने काम गर्छ। हेर्नुहोस्, संसारमा जब हामी देख्छौँ मानिसलाई पहिला आवश्यकताको महसुस हुन्छ, केही कुनै कुनै पदको आवश्यकताको महसुस हुन्छ सबभन्दा पहिला। अनि महसुस भइसकेपछि केही मध्येबाट केही आवश्यकलाई चुनेको हामी देख्छौँ। अनि त्यो चुन्दाखेरि पनि हामी हेर्न सक्छौँ त्यो व्यक्तिको योग्यता, त्यो व्यक्तिको क्षमता, त्यो व्यक्तिको दक्षताहरूलाई हेरिन्छ र त्यो व्यक्तिको प्रमाणपत्रहरूलाई हेरिन्छ। तपाईँसँग प्रमाणपत्र छैन, तपाईँसँग दक्षता छैन भने तपाईँ त्यो पदको लागि योग्य व्यक्ति होइन। तर प्रिय, परमेश्वरले तपाईँ र ममा त्यस्तो केही हेर्नु भएन। परमेश्वरले तपाईँ र ममा त्यस्तो कुनै योग्यताहरू हेर्नु भएन। परमेश्वरलाई तपाईँ र मेरो त्यस्तो कुनै आवश्यकता थिएन जस कारणले तपाईँ र मलाई चुन्नु पर्ने। तर प्रिय, यो त परमेश्वरको महानता हो, प्रेम हो, अनुग्रह हो, उहाँको शक्तिशाली कार्यको प्रदर्शन हो कि तपाईँ र म जस्तोलाई उहाँले चुन्नुभयो। यो सत्यता बुझेर तपाईँ र मेरो हृदयदेखि परमेश्वरप्रति महिमा र परमेश्वरप्रति धन्यवाद र परमेश्वरप्रति आदर स्वतस्फूर्त हृदयको अन्तस्करणदेखि नै निस्कनु पर्ने हो। के प्रिय, यो सत्यता बुझेर तपाईँ आनन्दले भरिनुभयो? के तपाईँ आनन्दले भरिनुभयो भने पावलले जस्तै भित्री हृदयको अन्तस्करणदेखि हाम्रो परमेश्वरको प्रशंसा होस् भनेर के तपाईँले भन्नुभयो? के प्रिय, यो तपाईँले यो जानेर कि ममा त्यस्तो कुनै योग्यता थिएन, ममा कुनै त्यस्तो दक्षता थिएन, ममा कुनै त्यस्तो येशूलाई परमेश्वरलाई चाहिने कुनै पनि चिजहरू थिएन, तर पनि उहाँले तपाईँ र मलाई चुन्नुभयो भनेर बुझेर के तपाईँ हाम्रो परमेश्वरसँग धन्यवादी हुनुभयो? भजन सङ्ग्रहका लेखक भजन सङ्ग्रह 150:6 भन्छन्, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। हालेलुया। प्रिय हो, तपाईँ र मैले हाम्रो परमेश्वरलाई चुनेको होइन।
उहाँले तपाईँ र मलाई चुन्नु भएको हो। उहाँलाई आवश्यकता परेर तपाईँ र मलाई चुन्नु भएको होइन। के यो सत्यता तपाईँले बुझेर अझै पनि तपाईँ परमेश्वरप्रति धन्यवादी, परमेश्वरप्रति साँच्चीकै प्रशंसाको भावनाले प्रेरित हुनुभएको छैन? म तपाईँलाई उत्साह दिन चाहन्छु कि परमेश्वरप्रति तपाईँ धन्यवादी साथ उपस्थित हुनुहोस्। यो महानताको लागि, यो शक्तिशाली कार्यहरूको लागि जो उहाँले तपाईँ र मलाई गर्नुभयो, जो उहाँले तपाईँ र मलाई उत्पत्ति हुनुभन्दा पहिला नै चुन्नुभयो। जवान भाइ बहिनीहरू, तपाईँले परमेश्वर पितासँग प्रार्थना गर्नुहोस्, भन्नुहोस्, परमेश्वर तपाईँले मलाई अनन्त जीवनको लागि चुन्नुभएको छ, त्यसो भए तपाईँले ममा विश्वास पैदा गर्ने त्यो क्षमता दिनुहोस् ताकि म साँच्चीकै अनन्त जीवनको भागीदारी हुन सकौँ, केवल विश्वासद्वारा। याद गर्नुहोस्, जब पावलले यी सबै कुरा चाहिँ बुझे, उनको प्रशंसा परमेश्वरप्रति कसरी निस्कियो? त्यसकारणले पावलले परमेश्वरलाई प्रशंसा चढाएका छन्। त्यसकारणले तपाईँ र मैले पनि हाम्रो परमेश्वर पितालाई प्रशंसा गर्नुपर्छ, किनकि उहाँले तपाईँ र मलाई चुन्नुभयो। आमेन। त्यसकारणले हामीले पहिलो बुँदामा हेऱ्यौँ कि परमेश्वरले तपाईँ र मलाई उहाँले हामीलाई चुन्नुभयो। त्यसकारणले हामी हाम्रो परमेश्वरलाई प्रशंसा चढाउनुपर्छ। आउनुहोस्, हामी दोस्रो बुँदामा जानेछौँ। उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो। 5 अनि 6 पद पावलले 5मा भन्छन्, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नु भएको थियो। प्रिय हो, जब हामीले यो सत्यता बुझ्छौँ कि परमेश्वरले हामीलाई चुन्नुभयो, तब हाम्रो दिमागमा फेरि अर्को प्रश्न उठ्छ, उहाँले चुन्नुभयो अनि के को लागि चुन्नुभयो? साँच्चीकै उहाँले पूर्व निर्धारित एउटा अवस्थाको लागि उहाँले हामीलाई चुन्नुभयो। अनि त्यो पूर्व निर्धारित एउटा अवस्था के हो? पावलले लेख्छन्, धर्म सन्तान हुनलाई, आफ्नो सन्तान हुनलाई, धर्मपुत्र हुनलाई, आफ्नो सन्तान हुनलाई उहाँले हामीलाई चुन्नुभयो। प्रिय हो, यहाँ चाहिँ हामीले बुझ्नुपर्ने एउटा गम्भीर कुरा के छ? उहाँले आफ्नो धर्म सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। अनि यो धर्म सन्तान जो परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो, त्यो पूर्व निर्धारित थियो, पहिला नै निर्धारण गरिएको थियो कि तपाईँ र म परमेश्वरको धर्मपुत्रका रूपमा, परमेश्वरको सन्तानको रूपमा नियुक्त हुनेछौँ। त्यसकारणले प्रिय हो, यो पूर्व निर्धारित अवस्था प्राप्त गर्नलाई वा यो पूर्व निर्धारित अवस्था पुरा हुनका लागि परमेश्वरले चुन्नुभयो, ताकि तपाईँ र म धर्म सन्तान ठहर्यौँ, ताकि तपाईँ र म धर्मपुत्र ठहर्यौँ परमेश्वरको। त्यसकारणले धर्मपुत्र ठहराउनु यो एउटा पूर्व निर्धारित एउटा अवस्था हो, यो पूर्व निर्धारित एउटा सिचुएसन हो, जहाँ जो सिचुएसन वा यो अवस्था पुरा हुन्छ त्यतिखेर जब तपाईँ र म चुनिन्छौँ। त्यसकारणले प्रिय हो, यो चुन्ने र नियुक्त हुने यो सँगसँगै आउने कुरा हो, यो एकपछि अर्को आउने कुरा हो, यो बिल्कुल भिन्न भिन्न अलग दुईवटा परिप्रेक्ष्य होइन। पहिला पूर्व निर्धारित गरिन्छ अनि त्यो पूर्व निर्धारित कुरालाई प्राप्त गर्नलाई, पूर्ण गर्नका लागि चुनिन्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। हामी सबै किसानी हो, मान्छे हो। खेती किसानी गर्नमा हामीलाई धेरैले सिकाउनु पर्दैन, मलाई त्यस्तो लाग्छ। म एउटा आलुको उदाहरण दिन चाहन्छु। यदि तपाईँले खेतमा आलु लगाउनु भएको छ भने आलु फल्छ। आलु फलिसकेपछि त्यो आलुलाई खन्ने बेला आउँछ। अनि आलु खनिसकेपछि ती सबै आलुहरू तपाईँले खनेर एक ठाउँमा राख्नुहुन्छ। तपाईँले देख्नुहुन्छ ती आलुहरू विभिन्न साइजका हुन्छन्, कोही ठुला, कोही साना, कोही मझौला।
विभिन्न प्रकारका साइजका आलुहरू हुन्छन्। अनि ती आलु सबै खनिसकेपछि अब तपाईँले विचार गर्नुहुन्छ, अब तपाईँले एउटा योजना बनाउनुहुन्छ, अब तपाईँले एउटा पूर्व निर्धारित कुरा गर्नुहुन्छ। त्यो हो, म केही आलुहरू बिउको लागि राख्छु। ध्यान दिएर सुन्नुहोस्, म केही आलुहरू बिउको लागि राख्छु अनि म केही आलुहरू खानेछु। अनि तपाईँले बिउको लागि राख्छु भनेर निर्धारण गरिसकेपछि अनि तपाईँले त्यो योग्यका आलुहरूलाई के गर्नुहुन्छ भन्दाखेरि ती आलुका झुन्डहरूबाट, ती आलुको समूहबाट तपाईँले ती आलुहरूलाई के गर्नुहुन्छ, चुन्नुहुन्छ, ताकि ती आलुहरू बिउका हुन्। त्यसकारणले प्रिय हो, तपाईँ र म पनि परमेश्वरले तपाईँ र म पनि धर्मपुत्र धर्म सन्तान ठहर्यौँ भनेर उहाँले तपाईँ र मलाई चुन्नुभयो। यदि उहाँले नचुन्नु भएको भए तपाईँ र म धर्म सन्तान ठहरिन्थेनौँ। त्यस कारणले धर्म सन्तान ठहरिनु पूर्व निर्धारित एउटा अवस्था हो। त्यो अवस्थालाई पुरा गर्नलाई परमेश्वरले चुन्नुभयो। जसरी तपाईँले बिउ राख्छु भनेर कुनै आलुलाई चुनेर एउटा भाँडामा राख्नुहुन्छ, तपाईँले यसो गर्नुहुन्न कि खेतमा आलुहरू फलेका छन्, त्यो आलुहरूलाई विभाजन गरेर अब म बिउ राख्छु भन्नुहुन्न। पहिला तपाईँले यो सोच्नुहुन्छ कि म बिउ राख्छु, अनि तपाईँले निर्धारण गर्नुहुन्छ म कस्तो खाले आलुलाई बिउ राख्छु, अनि तपाईँले ती आलुको समूहबाट केही आलुहरूलाई चुन्नुहुन्छ र बिउको भाँडामा राख्नुहुन्छ। प्रिय हो, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई आफ्नो सन्तान ठहर्याउनको लागि उहाँले तपाईँ र मलाई के गर्नुभयो? चुन्नुभयो। त्यस कारणले गर्दा अनि अब हाम्रो मस्तिष्कमा, दिमागमा एउटा प्रश्न पैदा हुन्छ, किन उहाँले सबैलाई चुन्नु भएन? किन उहाँले सबैलाई धर्मपुत्र ठहर्याउनु भएन? किन उहाँले सबैलाई नियुक्त गर्नु भएन? ध्यान दिएर हेर्नुहोस्, पावल के भन्छन्? पावलले चुन्ने क्रममा पनि भन्छन्, हामीलाई चुन्नुभयो। हामीलाई चुन्नुभयो भनेको यसको अर्थ यो होइन सबैलाई चुन्नुभयो भनेर लेखेको छैन। पावलले यसो भन्छन्, हामीलाई चुन्नुभयो। अनि पावलले फेरि नियुक्त गर्नुभएको कन्टेक्स्टमा हेर्नुहोस् त के भन्छन्, हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। पावलले यसो भनेका छैनन् कि सबैलाई उहाँले आफ्नो सन्तान हुनलाई के गर्नुभयो? नियुक्त गर्नुभयो, अघिबाटै नियुक्त गर्नुभयो, यसो भनेका छैनन्। पावलले हामीलाई चुन्नुभयो भनेका छन्, सबैलाई चुन्नुभयो भनेर भनेका छैनन्। किन उहाँले सबैलाई चुन्नु भएन? किन उहाँले सबैलाई आफ्नो सन्तान हुनलाई नियुक्त गर्नु भएन? यो प्रश्न तपाईँ र मेरो दिमागमा उत्पन्न हुन्छ। प्रिय, यो प्रश्नको उत्तर पनि पावलले यहीँ दिन्छन्, 4 को अगाडिपट्टि, सरी 5 पदको अगाडि भागमा हेर्नुहोस्। पावल भन्छन्, उहाँको इच्छाको लक्ष्य अनुसार उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो र त्यो चाहिँ उहाँको इच्छाको लक्ष्य अनुसार हो। अनि प्रिय, यो सबै सृष्टि भएका सबै थोकहरूमा हाम्रो सार्वभौम परमेश्वरको इच्छा, हाम्रो सार्वभौम परमेश्वरको उद्देश्य, हाम्रो सार्वभौम परमेश्वरको अभिप्रायद्वारा हरेक कुराहरू हुने गर्छ। त्यसकारणले एफिसीका लेखक पावलले 1:11 भन्छन्, 1 पदको 11 हेर्नुहोस्, लेखिएको छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार। अभिप्राय अनुसार उहाँको अभिप्राय हो कि तपाईँ र मलाई उहाँले चुन्नुभयो। उहाँको अभिप्राय हो कि तपाईँ र मलाई उहाँले आफ्नो सन्तान ठहर्याउनु भयो। तर ध्यान दिएर सुन्नुहोस्, तर पावल भन्छन् 5कै अगाडि भागमा येशू ख्रीष्टद्वारा। ध्यान दिनुहोस्, पावल फेरि भन्छन् यी सबै कुरा येशू ख्रीष्टद्वारा। तपाईँ र म धर्म सन्तान वा तपाईँ र म चाहिँ परमेश्वरको सन्तान ठहरिन्छौँ के द्वारा? येशू ख्रीष्टद्वारा। येशू ख्रीष्ट माध्यम हुनुहुन्छ परमेश्वर र हामी बीचको। तपाईँ र म परमेश्वरको सन्तान, धर्म सन्तान ठहरिन्छौँ केवल ख्रीष्टद्वारा, अरू कुनैद्वारा होइन, अरू कुनैद्वारा होइन, अरू कुनै चिज गरेर होइन, अरू कुनै चिज प्राप्त गरेर होइन, केवल ख्रीष्टद्वारा। त्यस कारणले प्रिय हो, तपाईँ र मैले ख्रीष्टमा विश्वास गर्नु अति आवश्यक छ। रोमी 9:15 पदमा यसो लेखेको छ, उहाँले मोशालाई भन्नुहुन्छ, जसमाथि म कृपा गर्न चाहन्छु त्यसलाई म कृपा गर्नेछु र जसलाई म टिठ्याउन चाहन्छु त्यसलाई म टिठ्याउँछु। उहाँको अभिप्राय अनुसार उहाँले गर्नुहुन्छ, उहाँको सार्वभौम योजना अनुसार उहाँले गर्नुहुन्छ, उहाँको आफ्नै इच्छा अनुसार उहाँले गर्नुहुन्छ र उहाँको आफ्नो इच्छा अनुसार उहाँले तपाईँ र मलाई सन्तान हुनलाई अघिबाटै, सृष्टिको उत्पत्ति हुनुभन्दा अघिबाटै तपाईँ र मलाई नियुक्त पनि गर्नुभयो। प्रिय हो, के तपाईँ यस कुराबाट उत्साहित हुनुहुन्छ? के तपाईँलाई परमेश्वरले धर्म सन्तान ठहराउनु भयो र त्यसको लागि तपाईँलाई नियुक्त गर्नुभयो, अनि त्यो पनि उत्पत्ति हुनुभन्दा पहिल्यै यी सबै कुरा, यी सबै सत्यताहरू जानेर तपाईँ परमेश्वरप्रति उत्साहित हुनुहुन्छ? के तपाईँ परमेश्वरप्रति धन्यवादी हुनुभयो? के तपाईँको भित्री अन्तस्करणदेखि परमेश्वरप्रति धन्यवादका ती भेटीहरू निस्किरहेका छन्? यदि छन् भने प्रिय हो, तपाईँले पनि पावलले जस्तै परमेश्वरको प्रशंसा होस् भन्नुहोस्। किनकि पावलले जब यो सत्यताबाट पावल कायल भए, जब यो सत्यताको मर्मलाई, यो सत्यताको अर्थलाई भित्री रूपमा पावलले बुझे, पावलले सुरुमै भन्छन् हाम्रो परमेश्वर पिताको प्रशंसा होस्। अनि त्यो प्रशंसा मैले तपाईँलाई भनिसकेँ, त्यो प्रशंसा बाध्यकारी प्रशंसा होइन, त्यो प्रशंसा भित्री अन्तस्करणदेखि आफै उत्पन्न हुन्छ जब यो सत्यता तपाईँ र मैले बुझ्छौँ। किनकि यो सत्यता पावलले बुझेका थिए। प्रिय हो, हाम्रो नियुक्ति हाम्रो कुनै दक्षता, हाम्रो कुनै योग्यतामा भर पर्दैन। हामीमा कुनै राम्रो चिज भएर यो कुरामा भर पर्दैन। हामीमा कुनै त्यस्तो चिज भएको कारणले यो कुरामा भर पर्दैन। यो त उहाँको इच्छाको अभिप्राय अनुसार हुने गर्दछ। त्यसकारणले प्रिय हो, हामी जस्तै सुकै परिस्थितिमा भए तापनि, चाहे हामी असल परिस्थितिमा हो, चाहे हामी खराब परिस्थितिमा हो, हामी यसो नभनौँ परमेश्वर मलाई तपाईँले किन चुन्नुभयो। यसको सट्टा हामी यसो भनौँ, परमेश्वर धन्यवाद जो तपाईँले मलाई चुन्नुभयो, जो तपाईँले मलाई संसारको उत्पत्ति हुनुभन्दा पहिला नै नियुक्त गर्नुभयो अनन्त जीवनको लागि। अनन्त जीवनको लागि उहाँले तपाईँ र मलाई त्यो अनन्त जीवन दिनका लागि प्रिय हो, तपाईँ र मलाई उहाँले चुन्नुभयो र तपाईँ र मलाई अघिबाटै नियुक्त गर्नुभयो। म यहाँ भएका तर ख्रीष्टमा विश्वास नराख्नेहरूलाई उत्साह दिन चाहन्छु। प्रिय हो, तपाईँले ख्रीष्टमा विश्वास राख्नुहोस्। म उत्साह दिन चाहन्छु, यदि तपाईँ साँच्चीकै परमेश्वरद्वारा नियुक्त हुनुभएको हो भने तपाईँले आजको यो वचनलाई सुनेर तपाईँले ख्रीष्टमाथि आफ्नो विश्वास पैदा गर्न परमेश्वरसँग क्षमता माग्नुहोस्। प्रेरित 13:48 पदमा लेखक भन्छन्, जब अन्य जातिहरू यी कुरा सुने तिनीहरू खुसी भए र परमेश्वरको वचनको प्रशंसा गरे। अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे। हालेलुया। अनन्त जीवनको लागि नियुक्त भएका जतिले विश्वास गरे। म यो भवनमा भएका येशू ख्रीष्टलाई विश्वास नगर्नेलाई उत्साह दिन चाहन्छु। यदि तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, प्रभु के तपाईँले मलाई चाहिँ संसारको उत्पत्ति हुनुभन्दा पहिले चुन्नुभएको हो, पहिले नै नियुक्त गर्नुभएको हो, त्यसो भए ममा त्यो विश्वास गर्न सक्ने क्षमता दिनुहोस् ताकि म ख्रीष्टमा विश्वास गर्न सकौँ अनन्त जीवन प्राप्त गर्नको लागि। हालेलुया। अनि प्रिय पावलले 6 पदमा अब निष्कर्ष निकाल्छन्।
6 पदमा गइसकेपछि अब निष्कर्षमा पावलले भन्छन्, यस हेतुले, 6 पदमा हेर्नुहोस्, यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। फेरि पावलले यो पदलाई अन्त्य गर्छन्, प्रशंसा होस्। के को लागि? उहाँको अनुग्रहको लागि। त्यहाँदेखि लास्टमा हेर्नुहोस्, महिमामय अनुग्रहको लागि प्रशंसा होस्। अनि त्यो चाहिँ उहाँले कसमा देखाउनु भयो? आफ्नो प्रिय पुत्रमा, अनि ती पनि सित्तै। अनि कसलाई? हामीलाई देखाउनु भएकोमा पावलले भन्छन् उहाँको अनुग्रहको लागि पनि प्रशंसा होस्। अनि पावलले यहाँ चाहिँ हामीले हेर्न सक्छौँ, हरेक समय परमेश्वरलाई आफ्नो भित्री हृदयदेखि प्रशंसाका भेटीहरू चढाएको देख्न सक्छौँ। त्यसकारणले प्रियहरू, आज हामीले वचनबाट हेऱ्यौँ, हाम्रो मूल वचनको मूल विषय रहेको थियो कि हामी हाम्रो परमेश्वरको प्रशंसा गर्नुपर्छ। अनि हामीले हेऱ्यौँ किन, दुईवटा कुराको लागि। 3 देखि 4 मा हामीले हेऱ्यौँ कि उहाँले हामीलाई चुन्नुभयो। अनि 5 देखि 6 पदमा हामीले हेऱ्यौँ कि उहाँले हामीलाई अघिबाटै नियुक्त गर्नुभयो। म यहाँहरूको बीचमा उत्साहको लागि एउटा वचनको खण्ड पढेर अन्त्य गर्न चाहन्छु। यहाँहरूले मसँग रोमीको पुस्तक चर्चित खण्ड हो यो, 8 पदको 28 देखि 30 पद पढेर अन्त्य गर्न चाहन्छु। 8 को 28 देखि 30 पद। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिल्यैबाट चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हौन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।